यो चाहिँ हाम्रो नेपालीको उहिले इतिहास प्रथा छ, बनझ्याक्री हुनुहुन्छ अरे भनेर यहाँ हुनुहुन्छ बनझ्याक्री। अन्त यहाँ हुनुहुन्छ उहाँको वाइफ लेमलेमे देउता। अन्त यिनीहरूले नै जङ्गलमा बसेर यसरी सृष्टि कन्थमलहरूको सृजना गर्नुहुन्छ, कन्थमलहरू रोपेर खाएर गर्नुहुन्छ। उहाँहरू हाम्रो नेपालीको चाहिँ एउटा पूजनीय देउताहरू हो बनझ्याक्री र लेमलेमे देउता। हजुरहरूले पनि हेरिराख्नुहोस्, दर्शन गरिराख्नुहोस् है।
पहिला त उतातिर आउँथ्यो भन्थ्यो, अहिले आउँदैन है।
उहिले त गाउँ गाउँतिर, तल गाउँको तल हाम्रो जङ्गलतिर रुङदुङ राङ्गिलीतिर आउँछ भन्थ्यो। अहिले पनि बेला बखतमा आउँछ होला, तर पनि अब हामीले त चाल पाएको छैन।
यो त उहाँ माथिको ओडालमा बस्छ भन्छ भन्छ, यहाँ माथि देख्दैछ कि यो ओडालमा बस्छ।
अब म चाहिँ आजलाई मन्दिरको ग्रुप कमिटी केटाहरू, मन्दिरमा सेवा गर्नेहरू, प्रभाकर, परिचित, शैलेश, हाम्रो युगल, अन्त आदर्श भाइहरू, अन्त को को थियो पोहोर मसँग आएको रोहिलहरू पनि हो, अन्त हाम्रो छोदेन, हाम्रो आदर्श भाइ आएको थियो। अन्त आज पनि म इन्चे गुम्बा आएँ पूजा गर्नु। अन्त त्यो भएर तिमीहरूलाई पुरा याद आइरहेको छ मलाई, र मेरो प्रार्थनाले तिमीहरूलाई पनि राम्रो होस्, सबैलाई सफल होस् ल। अन्त आफ्नो आफ्नो काम राम्रोसँगले जिम्मेवारी निभाउनु, नौघर शान्ति होस् सबैको ल। अन्त अब जतिजना मान्छेहरूले पनि अब तिमीहरू मसँग जोडेकोले गर्दा त मलाई त्यो भएर याद आएको नि। अन्त मैले प्रार्थना त चढाइदिएको छु, आज आएको छु अचानक मेरो त्यो काम परेर ल। अन्त लु राम्रोसँगले बस्नु, ड्युटी गर्नु, माता रानीको कृपाले सधैँभरि मनमा सद्भावना जागोस् ल।
त्यही त गर्न न। आ दामी दामी दामी।
त्यो त कन्सर्टको लागि पनि तयारी हुन्छ पर भाबीहरूलाई।
ल अब देखाइदियो लु।
यस्तोहरू त आज त छ 2500 जना जति सब्सक्राइबर छ, त्यति मात्रै एकजनालाई अब सपोज म कति लाग्छ कमेन्ट गरिदिनु होला। मलाई अक्ते भन कि के के भन, तर कमेन्ट त मजाले एउटा मजाको ढालिदेऊ न, होइन त?
त्यही त भ्लग हेरिदिनु पऱ्यो होइन।
ल त हेरिदिनु पर्यो।
सो अहिले चाहिँ हामी झाँक्री फल्स आइपुगिसकेको छु। क्याफेहरू मजा मजाको रहेछ यहाँ चाहिँ, यस्तो पनि रहेछ है। आमामा एडभेन्चर। ओ यहाँ माताजी चाहिँ फेसबुकमा लाइभ पनि गरिरहनु भएको छ हो। जिरो रिग्रेट आजको चाहिँ हेभी मजा आइदिइरहेको छ आम्बो हो। हामी एन्ट्री गर्दैछ प्रकृति ग्राम ओह्रालो चाहिँ लाग्यो 60 सिँढी ओह्रालो। अब चाहिँ यो ओह्रालो स्वाइँ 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 झरेर चाहिँ अब जाने। सो अब चाहिँ हामी आइपुग्यो। पहिला यहीँ खाना खाएको। यस्तो सट्टै फाइनहरू पर्दैन यता है। आमामामा गरम भएछ। अघिको त कतिवटा भोइस त रेकर्डै भएन रहेछ नि हौ। के हुन्छ हुन्छ हो, सेटिङ के भन्नु अब टेक्निकल कुरो हो है। फेरि रेकर्ड गरेर हाल्छु म। हो जहिले पनि हामी लास्ट टाइम पनि इन्चे गुम्बा आउँदाखेरि यहाँ आन्टीकोमा आएको थियो। यहाँ आन्टीले चाहिँ ब्रेकफास्टहरू लन्चहरू बनाइदिनु भएको थियो हामीलाई। सो यहाँ चाहिँ किन आयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ जहिले पनि पूजा, ठुलो पूजा नौरथामा चाहिँ यहाँ माताजीलाई चाहिँ धेरै सघाउनु हुने रहेछ। सो त्यही भनेर चाहिँ यहाँनिर आन्टीलाई हल्का गिफ्टहरू पनि ल्याइदिएर अप्ठ्यारो हुन्छ फेरि खाली हात आउनु भनेर चाहिँ माताजीलाई चाहिँ गिफ्टहरू ल्याइदिनु भएको छ हो। सो यहाँनिर छिरिङ आन्टीको घरमा छ। अब यहाँबाट चाहिँ हामी खाजासाजा खाएर चाहिँ फेरि तत्काल हामी तर झाँक्री फल्स गइहाल्ने। आएको बेलामा बायात लागेको बेलामा चाहिँ अब किन भनेर चाहिँ अब घुम्नु गइहाल्ने। सो अब हेर्दै गर्नुहोस्, आज गुम्बाको धेरै राम्रो दर्शन पनि भयो। मान्छे चाहिँ अलिक ज्यादा रहेछ। लास्ट टाइम आउँदा त खाली थियो नि है, खाली नि डल्लै डल्लै थियो।
आज पूर्णे भएर साखा दावाको लास्ट अरे पूजा,
ए आज पूर्णे सखा दवाको लास्ट पूजा भएर चाहिँ ढिलो भएको रहेछ।
साखा दावाको लास्ट पूजा।
सखा दवा आज पानी पनि कस्तो पर्दैछ दर्शन गर्ने बित्तिकै त्यहाँनिर मजाले इन्जोय गर्दैछ।
हामी त भाग्यमानी रहेछ। लास्ट है पूजा है।
उज्जवल हेभी खुसी भइरहेछ त हौ। खुसी छस् भाइ?
लु भन न अन्त, लु भन्नु।
खुसी हो खुसी।
शीतल भयो नि तर
शीतल जलको चाहिँ अलिकति सातो आएको जस्तो भइरहेको छ। बिहानदेखि व्रत बसिरहेको होइन, यस्तो दामी लाग्छ। सुक्खा रोटीसित हो जे खाएर चाहिँ सुई हाम्रो चाहिँ आएको छैन नि त चिया उसको खाउँ न आन्टीकोमा।
नमस्ते गरेर हाम्रो नमस्ते गर्दैछ।
लु आन्टी नमस्ते आन्टी। ल केटाहरू हो, अब चाहिँ हामी गाडी लिन जाने। धेरै राम्रो भयो आजको ब्रेकफास्ट होइन, रोटी जुत्ता लाउनु चाहिँ अलिकति पिज्जा बुलाम होला जस्तो लाग्दैछ।
होइन
सो त्यो भाइ चाहिँ अब कपाल क्या छिटो मिलायो मान्छेले ह्यान्डसम छ। सो त हुन्छ अनुहार किन लाग्दो होस् तेरो, जस्तो कपाल जस्तो सुकै सुक लाग्न जस्तो सुकै होस् कि, तर तेरो जति मनको त्यो ह्यान्डसम छ नि त्यो कसले पनि भन्नु सक्दैन नि त।
म होइन कहाँ अनुहार पनि यतिको त हेर्छै हो नि होइन।
हो हो
तपाईँहरूलाई आज तकमा छ 2500 जना जति सब्सक्राइबर छ, त्यति मात्रै एकजनालाई अब सपोज म कति लाग्छ कमेन्ट गरिदिनु होला। मलाई अक्ते भन कि के के भन, तर कमेन्ट चाहिँ मजाले एउटा मजाको ढालिदेऊ न होइन दा।
ए त्यही त ब्लग हेरिदिनु पऱ्यो होइन।
ल त हेरिदिनु पर्यो।
लु अब चाहिँ खाना खाएर पार्किङबाट सब पार्किङ जाने। जेट नम्बर कत्रो करो छ है गाडी त अम्बो। मेरो मार्क्स यतापट्टिबाट। लु बाई बाई भनेर चाहिँ अब
हेलो,
त्यो
होइन होइन, यो होइन रहेछ भनेको, मेसेज गरिराखिदिन्छु भनेको, नर्मल मेसेज गरिराखिदिन्छु नम्बर भनेको, यसमा होइन भनेको।
66 भएको छ।
मैले त्यही त भनेको त, दिँदैछु, नर्मल मेसेज पठाउँछु।
अहिले कस्तो जाम थियो है त्यो गाडीले, कस्तो रिस उठायो है भाइ
हुन्छ।
कुन गाडीले?
अँ, अघि
त्यो भेन्यू
उयो यो टर्निङमा एउटाले दिइहाल्यो गाडीले।
म पठाउँछु नि तपाईँलाई नम्बर, नर्मल मेसेज।
गोर्खाले गएको
अँ, त्यो निलोलाई सानोतिनो गरे।
बिचरा तर पनि हाँसिरहेको है त्यो निलोको त।
आप रुक्न चाहिएन।
भइरहेको रहेछ।
आफ्नो साइडमा बिस्तारै
भन्दा भन्दा पनि होइन, त्यसले त एकछिन जाम गरायो त अघि।
दामी जग्गामा आइपुग्यो त अचानक है, माथितिरबाट हिँड्ने मान्छेहरू हिँड्ने।
सुबोध छ नि, सुबोधको उयो थियो नि होटल
सिक्किममा गाडी कुदा एमजी रोडबाट आएर झन् ट्याक्सी भने नि अघि।
लालबजार।
देउरालीको चिसो चिसो हावाले।
सो अहिले यो कुद्दै गरेको बाटो चाहिँ हामी चाहिँ झाँक्री फल्स जाँदैछ। तपाईँलाई झाँक्री फल्सको पनि हामी भ्यू देखाउँछ है, हेर्नुहोस् है।
यहाँबाट चाहिँ कोर्ट जान्छ,
यहाँबाट चाहिँ ओह्रालो हो है झाँक्री फल्स जाने, हेर्नुहोस् है
कोर्ट जान्छ यो उकालो।
कालाकोट।
उजा के भयो नानी?
सुन्नु भएको छ है?
ऊ राङ्का उयो माथि घुम्नु पर्ने।
तिमीले त ऊ माथिबाट पनि जान्छ भन्छौ त, अन्त
माथिबाट त्यो बाटो नै यस्तो घुमेर
तलबाटै गएको जस्तो लाग्यो म त।
माथिबाट आएर त्यहाँदेखि फेरि यताबाट यता आउँदा भयो।
सो अहिले चाहिँ झाँक्री फल्स आइसकिसकेको छु, आइपुग्यो हामी। तपाईँ देखाउँछु तपाईँलाई भ्यू झाँक्री फल्सको। ल यताबाट चाहिँ झाँक्री फल्सको भ्यू के नदेख्नु चाहिँ पार्दै कुदायो हौ,
यहाँनिर साइड गर्नुपर्ने रहेछ। यहाँ राख न, यिनीहरूलाई हटाएर
मिल्दैन नि, सिधै हल हिँड्नु हाल्नु यताको गाडीले लाग्छ नि त।
उता जाऊ अन्त यस्तो ब्याग ल्याउ न,
यहाँ रहेछ त हौ अन्त
ऊ त्यो हाल्दैछ।
यतापट्टि हौ।
सो अहिले चाहिँ हामी झाँक्री फल्स आइपुगिसकेको छु। क्याफेहरू मजा मजाको रहेछ यहाँ चाहिँ। पहिला त सबै केही थिएन त योहरू हामी आउँदा त। ऊ रेस्टुरेन्टहरू पुरा रहेछ, दामी रहेछ यहाँ त झन्। झाँक्री फल्स देखाउन आँटेको अब मन झाँक्री हाम्रो आम्मामामाम खतरा बनाइसकेको छ यहाँ त। केही थिएन पहिला हामी आउँदा, मान्छे पनि थिएन, काम गर्ने मात्रै थियो यहाँ। अहिले त हेर यस्तो दामी वाटरफल। ऊ नानीहरू खेल्ने पनि रहेछ यहाँ, मान्छेको स्ट्याचु पनि रहेछ। अलिक हिँड्छ पनि हिँड्नु त पर्ने हुन्छ यस्तो त के हो है, सट्टै हेर्ने हुनुपर्छ नि गाडीबाट सट सट जाने। हाम्रो खास हामी हेर्न आएको चाहिँ यो आम्मामामामामा हेरिहाल्नु वाटरफल। यस्तो हिँड्नु पनि पाउने रहेछ यहाँ हो। हिँडेको
म हिँडौँ एकताल।
यहाँ रहेछ यहाँ हिँडेको खतरा हिँड्दैछ है। ऊपरको झन् खतरा रहेछ यहाँ। के थिएन लु यस्तो आउँदा भाइ हामी आउँदा। हामी तिनजना त्यहाँनिर आइपुगिरहेको छ, दुईजना चाहिँ कता हरायो हरायो। खासमा वासरुम गएको थियो होला हौ होइन, पानी उयो गर्नु मुख पक दुहुनु गएको होइन यहाँ त। ए सेफ यो यहाँबाट ओह्रालोको यस्तो छ, यहाँबाट यहाँको यो तपाईँको झाँक्री फल्स। यहाँ यो हराएको थियो मामु त आमा सेतै भएर आएछस् त।
उहाँ शाहरुख खान यस्तो गरिदिउँ भनेको।
हिँड्न त हिँड्न, त्यही त हिँड्न अन्त
यहाँ आऊ, यहाँ यहाँ त्यसै हो हिँड्नु।
पैसा दिनुपर्छ नि।
ए यहाँ टिकट देखाउनु हुँदैन?
उहाँ पर उतापट्टि
400 रुपियाँ अरे नि आम्मा।
कसले काट्यो हो?
मैले काटेँ नि 400।
हामी दिन्छु नि अहिले, ल अहिले दिन्छु न।
ए
टिकट चाहिँ यहाँनिर 100 रुपियाँ छ अरे।
ए गाडीको त 50।
बनझ्याक्री वाटरफल्स तपाईँले देखिरहनु भएको होइन। यहाँ चाहिँ हामी पहिलामा यस्तो केही थिएन, एकजना मान्छे पनि थिएन, काम गर्ने दुई तिनजना थियो यहाँनिर। सो अहिले त आम्मामामामामा यता हेऱ्यो सिजन उता हेऱ्यो सिजन हो सबैजना। आम्मामा हाम्रो उज्जवल भाइ अन्त हो, म छु अब उज्जवल मानडाँडाको उज्जवल भाइ आएको थियो त्यति बेला हामीसित। यहाँ पूजा गरेर फर्किँदाखेरि चाहिँ यहाँ डुल्नु जाउँ भनेर चाहिँ भएको थियो भनेको थियो। यस्तो भइरहेको रहेछ, हामी चाहिँ छक्कै पऱ्यो अब यहाँनिर यस्तो हुँदैछ भनेर चाहिँ।
यहाँ हेर्नुहोस् न।
यहाँ हेर्नु एडभेन्चरको लागि पनि तपाईँहरूले धेरै किसिमको रहेछ यहाँनिर। यो अलिक खतरा रहेछ, यो गरेको चाहिँ अलिक खतरा रहेछ,
यहाँ उहाँभित्र कहाँ उयो छ नि त ओह्रालो।
यो चाहिँ कम्ती
कहाँ
कहाँ बन्दिएको बस्ती हो भित्र कता छ हौ
दिन्छ जानु?
हुँदैन नि हौ।
साँच्चीकै बस्दैन। अस्ति नै के मान्छे गएको अन्त
ल
यहाँ फोटो खिच्नु
सो अहिले चाहिँ अब फेरि हामी अलिकति छेउ जाँदैछ वाटरफलको। हामी हेर्नु केटाहरू खुसी छ होइन केटाहरू?
यहाँ माथि उयो यहाँ माथि छ खास।
अँ यहाँ माथि हो नि त, म लान्छु नि अब सबलाई सबैजनालाई। आमामा माताजीलाई अगाडि लाउनु न, हिँड्नु लाउनु न।
ओह्रालो यहाँ रहेछ हौ, यहाँ
कहाँ? ओके हो, हेभी सिजन छ यहाँ रमाएको हो। मोटो मान्छेहरू हेरिहाल्नुहोस् यी आम्बो वा हो। अब यहाँ चाहिँ क्यामेरा चाहिँ अलिकति डिस्टर्ब हुन्छ किनकि मोइस्चर ज्यादा उडेर आएर चाहिँ क्यामेरामा बस्छ यहाँनिर। किनकि मैले पहिला नै यहाँनिर फोटो खिच्दा भिडियो बनाउँदा फेरि त्यो खालको प्रब्लम आएको थियो। सो अब हेर्दै गर्नुहोस् हेर्नु त रमाइरहेको छ।
ऊ माथि पनि रहेछ, यो त देखेको थिइनँ हामीले। ऊ यहाँ माथि रहेछ। हेब्बी दामी आइस भाइ, आम्बो थम्बनेल निकाल्दै थियो र मैले। कस्तो शीतल भन्यो।
मेरो नाति भिडियो पनि जानु भयो अब चाहिँ।
हामी यहाँ सबैजना आम्मामामामामामा क्या शीतल हुँदो रहेछ हौ। वा ओ यहाँ माताजी चाहिँ फेसबुकमा लाइभ पनि गरिरहनु भएको छ हो। जिरो रिग्रेट आजको चाहिँ हेब्बी मजा आइदिइरहेको छ आम्बो हो। झाँक्री फल्समा यहाँ
कति गएर त होला है, फोर्सले फोर्स हेर त, फोर्स हेर फोर्स।
गहिरो होला नि बनझाक्री। गर्नु एकपल्ट 1 2 3।
भयो, बन्द गर्नु त।
सोलो दामी दामी फोटोहरू खिचेको छ हामी बाटो बाटोमा होइन। हाम्रो इन्स्टाग्राममा, मेरो इन्स्टाग्राममा तपाईँहरूले फलो गर्नुहोस् होला, फोटो चाहिँ त्यहाँ आउँछ, हामीले फोटो कस्तो खिच्यो भनेर होइन। सो उयो कुद्न आँट्यो, माथिबाट मान्छे जानु आँट्यो, डोरीमा झुन्डिकन सरो पर रोकिन्छ जिप लाइन।
खिच त त्यो।
एकछिन उता सिक्न लाग्छैन। यस्तो पनि रहेछ है। आमामा एडभेन्चर। सो अब झाँक्री बनझाक्री फल्सलाई पनि बाई बाई भन्दै अब अगाडि जानुपर्ने हामी। सो साउन्ड त त्यति क्लियर आएन होला, हामी यहाँनिर ज्यादा यो पुरा बद्दा रहेछ। अब हामी चाहिँ तपाईँलाई म लैजाँदैछु अब चाहिँ तपाईँलाई बनझाक्री देखाउनु र ल्यामल्यामे देखाउनुको लागि। बनझाक्री र ल्यामल्यामे चाहिँ यता माथि छ। सो ऊ चारानीको हार भन्ने, चारानीको हार भन्ने कि के हो त्यो डुप्लिकेट। सो अब चाहिँ तपाईँलाई ल्यामल्यामे देखाउने ल। ल्यामल्यामे सुन्नु भएको होला, जतिजना सुन्नु भएको छ कमेन्ट गरिदिनु होला। खै यहाँ त मान्छे खान्छ भन्ने पनि सुनेको थियो, राति चाहिँ सेफ हुँदैन भनेर। अब तपाईँलाई म देखाउँदैछु ल्यामल्यामे, ऊ यहाँ ऊ ल्यामल्यामे र बनझाक्री हेर्नुहोस् है। अब यहाँ ल्यामल्यामे र बनझाक्रीको चाहिँ ऊ देख्नुभयो बनझाक्री चिन्ता बस्दैछ। यता चाहिँ ल्यामल्यामे होइन।
यतै हाम्रो नेपालीको उहिले इतिहास प्रथा छ, बनझ्याक्री हुनुहुन्छ अरे भनेर। यहाँ हुनुहुन्छ बनझ्याक्री, अन्त यहाँ हुनुहुन्छ उहाँको वाइफ लेमलेमे देउता। अन्त यिनीहरूले नै जङ्गलमा बसेर यसरी सृष्टि कन्थमलहरूको सृजना गर्नुहुन्छ, कन्थमलहरू रोपेर खाएर गर्नुहुन्छ। उहाँहरू हाम्रो नेपालीको चाहिँ एउटा पूजनीय देउताहरू हो बनझ्याक्री र लेमलेमे देउता। हजुरहरूले पनि हेरिराख्नुहोस्, दर्शन गरिराख्नुहोस् है।
पहिला त उतातिर आउँथ्यो भन्थ्यो, अहिले त आउँदैन है।
उहिले त गाउँ गाउँतिर, तल गाउँको तल हाम्रो जङ्गलतिर रुङदुङ राङ्गिलीतिर आउँछ भन्थ्यो, अहिले पनि बेला बखतमा आउँछ होला, तर पनि अब हामीले त चाल पाएको छैन।
यो त उहाँ माथिको ओडालमा बस्छ भन्छ बनझाक्री चाहिँ, यहाँ माथि देख्दैछ कि यो ओडालमा बस्छ। फिलिङ्स के भयो अब तल के लाग्यो अब यसमा चाहिँ तँलाई अब बनझाक्री र ल्यामल्यामे देखेर?
पहिला त भन्थ्यो पहिला त भन्थ्यो बनझ्याक्रीहरू हो, कहाँ भन्छ गाउँमा आउँथ्यो भन्थ्यो होइन, मान्डारा परतिर जङ्गलतिर खोलातिर।
जङ्गल खोलातिर
मैले त त्यो भनेको, अब मैले त जस्तो छु त्यस्तो अनेस्ट भनेको। र बनझ्याक्री भनेको त उहाँ जस्तै हुनुहुँदो रहेछ। ल्यामल्यामे त त्यो पहिला भन्थ्यो, अब कतिले त रेलामा पनि भन्थ्यो यस्तो यस्तो हुन्छ भन्थ्यो, यस्तो हुँदो रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ। र त्यसै पनि ओह्रालो, त्यही भएर ओह्रालै भाग्नु पर्थ्यो भनेको त हो रहेछ। उकालो चाहिँ भाग्नु हुन्थेन रहेछ, ओह्रालै भाग्नु पर्दछ, त्यति भन्न चाहन्छु म चाहिँ, साँच्ची नै हो।
यो छ भने चाहिँ अब अर्को हुन्छ ब्लगमा पनि, सिरियस ब्लगै हुँदैन मामु छ भने चाहिँ हो। अब यसको पनि अब हेरिदिनु हाँस्दै हाँस्दै।
जुनै औरा
र अब यहाँ एन्टरटेनमेन्ट फेरिहाल्नुहोस् फेरि, त्यहाँ माथि अर्कै छ।
गीत चाहिँ त बज्दैछ।
को परको भाबीहरू छ अझै? यस्तो त आमा उयो उयसमा डान्स गरिदिनु गइकन
यहाँ डान्स हुँदैछ। लु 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 सिधै गएर गर्दैन,
यस्तो गरिदिनु
कन्टेन्ट त चाहिएको तँलाई म टक्क एयरड्रप गरिदिइहालिदिन्छु होइन।
आमा। यस्तोहरू त दे
त्यस्तो हुन्छ हो। हेर्नुहोस् अघि यो बाटोबाट आएको एक्जिट यताबाट होइन, माथि झाँक्री फल्स।
ल फेरि फेरि चान्स।
गर्न गर्न नजाने यता एकछिन हेर्नु, यता चाहिँ तपाईँको स्विमिङ पुलहरू सबै रहेछ के। बस्दैन यहाँ चाहिँ यस्तो रहेछ है, यस्तो बोर्डिङहरू गर्नु नाच्नु।
मलाई हेर्दै न
त्यही त गर्न नाच्नु। दामी दामी दामी।
यो त कन्सर्टको लागि पनि त्यहाँनिर पर भाबीहरू
ल अब सो अब हामी यहाँ तल आइपुगिसक्यो झाँक्री फल्सको होइन। यहाँ चाहिँ यस्तो उफ्रिनेहरू पनि रहेछ, अब खेल्नेहरू यहाँ यसरी खेल्दा पनि भयो। यहाँ टक्कै नानीहरूको लागि मात्रै रहेछ, भित्र पस्यो बुङ बुङ उफ्रियो होइन।
नानीहरूको लागि मात्रै हो, मेरो लागि हुँदैन।
कपिराज लाग्ने डर लाग्यो नि, तर म त कपिराज लाग्नु सक्छ नि, तर म्युजिक चाहिँ अर्को नानी चाहिँ हाल्यो होइन। अब यो तलको चाहिँ सोलर अरे, सोलर सोलर। आम्मामा क्याफेहरू पनि मजा मजाको बनाइदिएको रहेछ नि त। अन्त यहाँनिर त अन्त सट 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 यहाँ माथिको वुडन क्याफे यहाँ तल हेर। अब यहाँबाट घर पनि जानु छ आज, त्यही भनेर चाहिँ फटाफट निस्केको। के चाहिँ फोटो खिच माग्दैछ, घर जानुपर्छ भनेर चाहिँ अलिक छिटो छिटो निस्केको। सो अब यहाँबाट घर ग्लेन पनि कहिले पुग्नु अब, त्यही भनेर चाहिँ छिटो निस्किने। सो अब हामी यहाँनिर पार्किङ आइपुगिसकेको छ। तपाईँले इन्जोय गर्नुभयो होला, के कस्तो लाग्यो ल्यामल्यामे देखेर, वाटरफल देखेर, जिप लाइन देखेर के लाग्छ हो, सो कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्ट अब हामीलाई धेरै मोटिभेट हुन्छ हो। सो गरम त उडी बाबा रहेछ हो, केटाहरू चाहिँ गाडी घुमाएर चढ्ने होला। आम्मामामा आजको चाहिँ झाँक्री फल्सको चाहिँ मजा आयो हो, हेब्बी डेभलप भइसकेको छ यहाँ त, छक्कै पर्दो। सिट बेल्ट लगाएर, अब सिट बेल्ट चाहिँ फेरि नलगाइकन त फाइन त तगडा पर्छ, सिट बेल्ट लगाइदिउँ होला। सो अब चाहिँ यहाँबाट हामी रवाना हुने, गाडी चाहिँ निकाल्नु पर्यो, अलिकति ट्राफिक छ। गरौँ है भाइ, त्यो गाडी निस्केपछि पनि निस्किन्छ हो। नाक्री फुटिन्छ भाइ हाम्रो उज्जवल भाइ हजुर। सो आज लगे हात गान्तोक आएको बेलामा चाहिँ यहाँनिर हाम्रो एउटा एकजना दाको दोकान रहेछ, दोकानको नाम चाहिँ मिलन फ्री स्टाइल अरे होइन। दाकोमा चाहिँ दामी दामी जेन्युन हेलमेटहरू पाउँछ अरे। सो निशाल दाले के छ, बाइक पनि छ,
एक्सेसरिज, बाइकको एक्सेसरिजहरू सबै।
दाको चाहिँ अब बाइक छ होइन, बाइक र स्कुटी छ। अन्त त्यही कारण चाहिँ अब त्यही हो, अब बाइक लभर्सहरूले त बुझिहाल्यो होला होइन है। सो त्यहाँ गएर चाहिँ अब हल्का फुल्का किनिदिने।
त्यो बिचमा बस्यो नाक फुटेको जस्तो हुँदो रहेछ, हावा सिधै परेर हो कि के हो?
चिसोले चिसो आयो त हिँड्नु न हौ। ऊ मिलन फ्री स्टाइल टक्कै यहाँ बोर्ड होइन। अब यहाँनिर गएर चाहिँ हेलमेट उठाउने भनेर गएको, मिल्छ कि मिल्दैन, सबै ग्यारेजमै छ। कताबाट हौ बाइकको एसेसरी हो, बाइकहरू पनि डल्लै यहीँ रहेछ सबैजना। नयाँ बाइकहरू पनि रहेछ आम्मामा
छैन।
हो। यहाँ अङ्कलकोमा चाहिँ हेलमेट लिनु आउँदाखेरि चाहिँ तपाईँले फलो गरेर फेसबुकबाट, हामी दार्जिलिङबाट यहाँनिर आएको हो, यहाँबाट चाहिँ तपाईँले फेसबुकबाट फलो गरेर आउनु हुँदैछ भने चाहिँ तपाईँलाई दामी डिस्काउन्ट पाउनु हुनेछ सिधै हो।
म त दार्जिलिङबाट आएको नि त, पहिला फोरमा दिँदै थियो नि त यो।
अन्त तपाईँ
किनभने 5000को चिज हो, हामी 4200मा दिँदैछौँ।
त्यही त
अस्ति त फोरमा दिएको नि त मैले।
फोरमा होइन, फोरमा चाहिँ तपाईँलाई यो ग्लास निकालेर कालो लगाइदिउँ, फोरमा दिन्छ, त्यो पनि छ।
यो उयसहरू कति छ भाइ गाडी
यो लङ रेन्जरको सोधिदिन्छु म।
सोधिदिनुहोस् न।
लङ रेन्ज टक्कै अब हेलमेटहरू हेरिहाल्नुहोस् अब कस्तो कस्तो लाग्यो तपाईँलाई होइन।
भाइलाई फोन लगाऊ त।
अस्ति म
दार्जिलिङबाट आउनुपर्छ यहाँ अङ्कल हो। टप बक्सहरू पनि दामी रहेछ भाइ पाइने त
सबै सबै पेनियरको पनि छ, पेनियर पनि छ, जानाको छ, एमजीको छ, सब पाइहाल्नुहुन्छ।
अङ्कलकोमा चाहिँ मिलन फ्रिस्टाइल एकदम तपाईँले हेरेर आउनु सक्नुहुने रहेछ।
हजुर,
त्यहाँबाट फलो गरेर आउनु भएको छ भने चाहिँ बार्गेनिङहरू सार्गेनिङ केही हुँदैन रहेछ।
एकदमै
उल्टा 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 सोद्धा रहेछ दाम, तिमीलाई थाहा छैन भनेर अङ्कलले हो।
हुने कुरो हामीले यो के अरे के सोध्नुभयो?
हजुर यो राइडिङ
यो लङ रेन्जरको दाम कति भाइ?
राइडिङ ज्याकेट
राइडिङ ज्याकेट यहाँ सोध्नुहोस्, 6500को अरे, घटाएर चाहिँ 4800। दार्जिलिङबाट आउनु भएको छ।
फलो गरेर भनिदिनु है। सो
यो हेलमेट 4200मै दिइहालेँ हो। अन्त लङ रेन्जरको चाहिँ अन्त 4800, 6500को। ल ल, अरू केही सोध्नु छ?
हेरौँ न होइन
ट्रायल गर्दैछ दामी दा दामी। तर तपाईँले यो लानु हुँदैन रहेछ, एक्सेल लानु हुँदैन, डबल एक्सेल लानुपर्ने रहेछ। टाइट किन भन्नु त तपाईँले भित्र जाडो जग्गामा जाँदा त भक्कु लाउनु पऱ्यो ट्राउजरहरू। हो अब चाहिँ हामी निस्क्यो राइडिङ ज्याकेट अनि हेलमेट। अब म त बाइक कुदाउनु पाउँदिनँ होइन, दाएको अब कोही कोही बेला भनेर टक्कै अब यहाँ मिलन फ्रिस्टाइलमा भेटेर चाहिँ किनेर चाहिँ ठिकै अब टिस्टामा होला जस्तो। सो अब चाहिँ यहाँबाट हामी हिँड्ने, दाले नभनेको पनि 9000को सामान किन्यो हो, खुसी भइरहेको छ नयाँ राइडिङ ज्याकेट पाएर। सो ट्राफिक रहेछ बाइकमा। अब लु यहाँबाट हिँडेको है हामी। अहिले चाहिँ सेकेन्ड रिफिल, अघि यहाँनिर हालेर फेरि यसलाई चाहिँ सेकेन्ड भयो। अघि 1000 रुपियाँको हालेको यही पम्पमा, सेकेन्ड टाइम पनि यही पम्पमा 1000 रुपियाँको। अनि हाम्रो दाहरू यहाँनिर छ हो, दाले दुईपल्ट हालिदिइसक्यो मलाई पम्पमा आज हो। सो हुन्छ म पम्पमा अब 1000 रुपियाँको दुईपल्ट भइसक्यो तेल हालेको है। गाडीलाई एकछिन त्यसो गरेर चिया खानु भनेको थोडा सा ब्रेक अब फेरि यहाँ हो, हल्का टी ब्रेक हो। म यहाँ राखेँ टी टाइम म्यान,
टी टाइम आम्मा टाउको दुखेर गरमले ठ्यास।
सिलिन्डर सेक्सन टी टाइम man हुन्छ।
त्यो सिधा माथिबाट टिस्टा भेटी छ
ओए तातो चायको साथमा होइन, टाइपोको साथमा।
हेर न।
ए हेरिहाल्नुहोस् यहाँ चिया झारेर फेरि
तिमी हो झारेर होइन, हल्का मैले पठाएँ भन्नु छैन।
ल खाइदियो ल।
नुनको चिया देऊ न मलाई पनि। तर तातो पनि तातो खाँदिनँ ल, सट्टै खाने खान्छु त्यो त।
टाइपो
कस्तो मिठो मिठो हुँदै भएको।
यो को हो यो?
सोमलाई चाहिँ चिया मिठो भयो अरे हो।
बिउ तामाङ
अन्त मलाई निट्टा दिइसक्यो।
बबु तामाङ
टाइपो दामी है। दाम कति भन्छ टाइपोको? 20 रुपियाँ मात्रै, 20 रुपियाँ मात्रै टाइपोको दाम छक्कै पऱ्यो।
एक दर्जन मागिरहेको न, एक दर्जन टाइप पाउँछ।
दामी पाउँदो रहेछ टाइपो चाहिँ 20 रुपियाँमा है।
सागर तामाङले पनि गरेछ है।
सो अहिले चाहिँ हामी यहाँनिर हल्का टी ब्रेकहरू लियो। अहिले टाइम भएको छ कति बजेको छ नभनेको पनि 5:30हरू 6हरू बज्न आँट्यो होला। सो अब यो चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ आजको भिडियोमा चाहिँ तपाईँले अब ज्ञान, एउटा ज्ञान पनि छ के कसरी जानुपर्ने हो। मोनेस्ट्री हामी घुमेको छ, तपाईँको झाँक्री फल्सहरू घुमेको छ, त्यहाँनिर के हो कसो भनेर माताजीले भनिदिनु भएको छ। यो चाहिँ तपाईँहरूले स्किप नगरिकन नकाटिकन हेरिदिनु होला होइन। अन्त आजको जर्नी कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनुहोस् हो। सो अब
थापा त कति रुपियाँ?
15 रुपियाँ मैले पनि दिइरहेको थिएँ त त्यहाँ पैसा, यता देख्छु र मैले पैसा। अब चाहिँ हामी यहाँबाट जाने, तर गरम चाहिँ झक्कास छ, गाडीमा बस्नु बित्तिकै एसी अन गर्नुपर्ने खालको सिचुएसन भइरहेको छ। अब चाहिँ हामी यहाँबाट जाने। ओए उतापट्टिको पैसा दियो। सो अब चाहिँ फेरि माथि हामी यताबाटै ग्ल्यान्डबनबाटै किनेर लगेको थियौँ लुङ्था लगेर फेरि माथि पूजासुजा गराएर लिएर चाहिँ फेरि हामी लुङ्था यहाँ छोड्न आँटेको छ। सो यो अगाडि तपाईँले देख्दै गर्नुभएको चाहिँ यहाँ चाहिँ हाम्रो ट्रेन कुद्छ, यस्तो गएर चाहिँ ट्रेनको कुद्ने बाटो हो। अहिले हामी यहाँ टिस्टामा छु होइन, टिस्टा खोलामा। सो अबको यहाँ बेलुकाको भ्यू चाहिँ यस्तो भइरहेको छ। गाडी मेन रोडमा भएर टेन्सन लागिरहेको छ हो।
अब यो लुङ्ता लाउनु पनि पऱ्यो, अब के गर्नु, सरी आज एक दिनको लागि होइन। यो चाहिँ तपाईँको ट्रेन कुद्ने बाटो अब हेरिहाल्नु, एकदम स्पिड काम हुँदैछ यहाँ चाहिँ, तर टिस्टा देखेर चाहिँ डर लाग्ने भइरहेको छ हो। सो एकछिन रोड क्रस गरेर म उडी बाबा ऊ हेर्नु, हामी जानुपर्ने रोड चाहिँ ऊ परको, यहाँबाट रोड यो अब घुमाएर यताबाट यो हेरिहाल्नुहोस्, आमामामा नाइट भ्यू। कमेन्टहरू गरिदिँदै गर्नुहोस् हो। सो अहिले चाहिँ हामी टिस्टा आइपुगिरहेको छ। टिस्टामा चाहिँ उज्जवल भाइको काम परेर चाहिँ एकछिन पर्खिनु भनिरहेको छ। टिस्टासम्म 182 किलोमिटर कुदिसकेको छौँ हामी फिलहाल, 182। सो अब चाहिँ त्यसलाई अगाडि पक्रिनु पऱ्यो है, अगाडि आइज भन्नु पऱ्यो है।
अन्त अगाडि हुन्छ त नि।
टिस्टामा एकछिन वासरुम ससरुम गयो, वासरुमहरू गएर चाहिँ यहाँनिर हल्का जाम पनि भइरहेको रहेछ। उज्जवललाई फोन गर त, ए छैन है फोन।
छैन नि दादा,
ऊ फ्यान त कम्ता थिएन रहेछ त ऊ।
महँगो भनेर नि त।
फ्यान कस्तो रहेछ यहाँ,
न उज्यालो लगाउ त, म बात मार्छु।
कहाँ गयो गयो उज्जवल र नि सोल्दा। अहिले चाहिँ एकछिन रेस्ट गलेको जस्तो पनि भइसक्यो हो, पनि हल्का कुल डाउन हुँदैछ। किनकि कुदाइ चाहिँ तगडा भयो उकालो। सो अब एकछिन रेस्ट गरेर 5-10 मिनट रेस्ट गरेर चाहिँ जाने। भोलि फेरि पूजा छ, पूजामा जानुपर्छ। ऊ पर देखेको चाहिँ दार्जिलिङहरू हो। अहिले चाहिँ हामी आइपुग्यो 8 बजेर 39 मिनट्समा पिएममा। आज 12 तारिक अरे, आज 11 तारिक। सो टोटल चाहिँ आज जानु आउनुको यहीँबाट स्टार्ट गरेर यहीँबाट आउनु चाहिँ 209 किलोमिटर कुदेछु आज एक दिनमा। अलिक कुद्ने बानी पनि अलिक हराएको जस्तो लाग्यो, लामो बाटो गलेको जस्तो पनि लाग्यो। सो हेर्दै गर्नुहोस्, अब सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट चाहिँ मेन हो, तपाईँले कमेन्ट चाहिँ गरिदिनु होला। सो कमेन्ट के कसो लाग्छ। अब चाहिँ हामी यहाँबाट जाने। सो टिल then तपाईँहरू अब कमेन्ट ठोकेर सब्सक्राइब गरेर बस्नुहोस्। जय हिन्द।